केपी ओलीलाई हातकडी लगाउने ठाउँ छैन, मेटा मणिलाई ओलीको जवाफ। 8 महिनापछि संसदीय समितिले पाउने भयो सभापति, भदौ 11 गते निर्वाचन हुँदै। अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी मन्त्रालय तानिए। इन्जिनियरिङ अध्ययन संस्थाले गरेको शुल्क वृद्धि फिर्ता लिन संसद पौडेलको माग। सर्वोच्च अदालतको गेटमा अनसन बस्न पुगेका युवा पक्राउ। अधिकार माग्दा थुनिएका थारूहरूलाई जेलमुक्त गरियोस्, तेजुलाल चौधरीको माग। रेशम चौधरीले गरे टिकापुर घटनामा मारिएका बालकको शालिग अनावरण। जिल्लाको फाइल सिधै झिकाउन नपरोस्, प्रदेश समितिलाई पत्रकार महासंघको चेतावनी। मन्त्री परिषदको निर्णय सरकारी जग्गा व्यक्तिलाई दिने भन्ने होइन, सीआईबीलाई बाबुराम भट्टराईको बयान। सिटी ब्रान्डिङका लागि अवधारणा सहित सूचीकृत हुन काठमाडौँ महानगरपालिकाको आह्वान। गौशाला 26 को जन्मदर्ताको कागज खेल समर्थकले दिएका हुन्, अदालतलाई सन्दीपको जवाब। ठूला प्रहार खेपिसकेको भन्दै मानसिक तनाव नदिन गायिका समीक्षा अधिकारीको अपील। प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2 लाख रुपियाँ ठगी गर्ने व्यक्ति काठमाडौँबाट पक्राउ। सत्ताको लुचा चुडीले संकटमा कोशी सरकार। अधिवेशन अन्त्य भएसँगै अत्यादेशबाट बजेट ल्याइँदै। स्कुल बसको ठक्करले मोटरसाइकल चालकको मृत्यु। जनकपुर जलेश्वर सडक अवरुद्ध। बचतकर्ताको 1 अर्ब भन्दा बढी रकम हिनामिना गर्ने सहकारीका सञ्चालकलाई पक्राउ गर्न सिफारिस। कृत्यमा बहालवाला न्यायाधीश विरुद्ध पनि मुद्दा चलाउनु पनि सीआईबीको राय। रामेछापमा घरका आँगनमा लडेर एक महिलाको ज्यान गयो र अन्त्यमा पाठेघरको मुखको क्यान्सर हुनु अघि देखिने लक्षणहरूबारे जानकारी। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू पदमा रहँदा गरेका कुनै पनि काम कारबाही कानून विपरीत नभएको दावी गरेका छन्। बिहिबार भक्तपुरमा आयोजित भूतपूर्व सैनिक तथा प्रहरी संगठनको सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कानूनले केपी ओलीलाई हातकडी लगाउने कुनै ठाउँ राखेको छैन उनले भनेका छन्। उनले कुनै गल्ती नगरेकाले आफू ढुक्कले बोल्ने गरेको पनि बताएका छन्। मलाई थाहा छ विरोधीहरू छन्, तिनले पाएसम्म सत्यका विरुद्ध काम गर्छन्। म सतर्क छु, कानुनी रूपमा पनि कतै एक शब्द नचिप्लियोस् भनेर म प्रधानमन्त्री, गृह र परराष्ट्र मन्त्री हुँदाका मेरा काम कारबाहीहरू कानुन पल्टाई पल्टाई फैसला र निर्णय गर्ने गरेको छु, ओलीले भनेका छन्। त्यसकारण यिनीहरूका इच्छाले केपी ओलीलाई फसाउन सक्दैनन्, माकुराको जालोमा भैँसी पर्दैन। अध्यक्ष ओलीले ठूला ठूला भ्रष्टाचारका काण्ड ओझेलमा पर्न एमाले र आफूतिर दोष लगाउने गरिएको भन्दै त्यस्तो भ्रममा नपर्न आग्रह गरे। केही दिन अघि एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले सुन तस्करीमा संलग्न रहेको भन्दै एक वर्षभित्र पक्राउ पर्ने दावी गरेका थिए। ओलीले चौधरीको नाम नलिई उनैप्रति संकेत गर्दै आफूले कुनै पनि निर्णय कानून विपरीत नगरिएकाले नफस्ने बताएका हुन्। प्रतिनिधि सभा सञ्चालन हुन थालेको झण्डै 8 महिनापछि यस अन्तर्गत रहेका संसदीय समितिले नेतृत्व पाउने भएको छ। सभामुख देवराज घिमिरेले बिहिबार प्रमुख 4 दलका प्रमुख सचेतक र कानून मन्त्रीसँगको छलफलपछि सभापतिको निर्वाचन कार्यक्रम तोकेका हुन्। संसदीय समितिका सभापतिको निर्वाचन भदौ 11 गते 1 बजेका लागि तोकिएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। संसद बैठक बस्न थालेको 5 महिनामा संसदीय समिति गठन भएपछि सभापति चयन नगरी ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक सञ्चालन गरिँदै आएको थियो। प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति रहेका छन् भने राष्ट्रिय सभाका सदस्यहरूको प्रतिनिधित्व सहित 2वटा संयुक्त समिति रहेका छन्। समितिहरूमा सभापति चयन प्रक्रियामा ढिलाइ हुँदा विधेयकमाथिको छलफल लगायतका विषय प्रभावकारी हुन सकेको थिएन। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई मन्त्रालयमा तानेका छन्। सुन तस्करीमा संलग्न भनिएका चिनिया नागरिक दावा छिरिङसँग जोडिएर सार्वजनिक रूपमा प्रश्न उठेपछि अधिकारीलाई मन्त्रालयमा तानिएको गृहमन्त्री नारायण काजी श्रेष्ठका स्वकीय सचिव विजय गौतमले जानकारी दिएका छन्। अधिकारी र दबाबीच चिनिया सामाजिक सञ्जाल बिच्याटमा कुराकानी भएको सार्वजनिक भएको थियो। दबा भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थाले गरेको शुल्क वृद्धि गर्ने निर्णय फिर्ता लिन माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद पौडेलले 200% शुल्क वृद्धि गरिएको बताउँदै इन्जिनियरिङ शिक्षामा गुणस्तरीय कायम गरेको र सामान्य जनताको पहुँच हुने अध्ययन संस्थामा अनुचित शुल्क वृद्धि भएको बताएका छन्। तत्काल शुल्क वृद्धिको निर्णयलाई फिर्ता लिएर विद्यार्थीहरूको मागलाई पूरा गर्न ध्यान आकर्षण गराएका छन्। त्रिभुवन विश्वविद्यालय भद्रगोल तरिकाले चलिरहेको बताउँदै त्यसलाई सुधार गर्नका लागि श्वेत पत्र जारी गर्न शिक्षा मन्त्रालयलाई आग्रह गरेका छन्। सर्वोच्च अदालतको भेटमा अनसन बस्न गएका देव शर्मालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले दिएको विश्वासको मत असंवैधानिक भएको भन्दै शर्माले सर्वोच्चमा रिट दर्ता गराउन चाहेका थिए, तर सर्वोच्चले उनको रिट दर्ता गरेन। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीको रिट भने दर्ता भएको भन्दै विभेद विरुद्ध शर्मा अनसन बस्न सर्वोच्च अदालतको गेटमा पुगेका थिए। सोही क्रममा उनलाई प्रहरीले पक्राउ गरेको हो। नेपाली कांग्रेसका सांसद तेजुलाल चौधरीले अधिकार माग्दा थुनिएका र राज्यसँग लुकीछुपी बाँच्न बाध्य भएका थारूलाई उन्मुक्ति दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद चौधरीले अधिकार माग्दा थुनिएका थारूहरूलाई जेलमुक्त गर्नुपर्ने र फरार घोषणा गरिएकालाई उन्मुक्ति दिनुपर्ने माग गरेका छन्। भाद्र 7 गते टिकापुर घटनाको 8 वर्ष बितेको छ। उनले भने, अहिले धेरै थारूहरू जेल जीवन बिताइरहेका छन्, अरू केही देशभित्र र बाहिर लुकीछुपी बसिरहेका छन्। म सबै थारूहरूलाई उन्मुक्तिका लागि आग्रह गर्दछु, किनकि थारू आन्दोलन विशुद्ध राजनीतिक आन्दोलन थियो। उनले थारूहरूले राज्यबाट भएको दमन र विभेदकारी विरुद्ध आवाज उठाएर अधिकार माग्दा भएको घटनालाई सरकारले अपराधीकरण भन्ने प्रयास गरेको पनि उनले बताएका छन्। थारूहाट थारूवान आन्दोलनको क्रममा 2072 सालमा भएको टिकापुर घटनामा मारिएका 2 वर्षका बालक टेकबहादुर साउदको शालिग अनावरण गरिएको छ। टिकापुर घटनाको मुख्य योजनाकारको अभियोगमा दोषी ठहर भई अदालतले जन्म कैदको फैसला सुनाए पनि राष्ट्रपतिबाट कैद मिनाहा भएका रेशमलाल चौधरीले साउदको शालिग अनावरण गरेका हुन्। टिकापुर घटनाको 8 वर्ष पुगेको दिन पारेर मृतक साउदको स्मृतिमा बिहिबार शालिग अनावरण गरिएको हो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रमेश लाल र टेकबहादुर साउद स्मृति प्रतिष्ठानले संयुक्त रूपमा शालिगको स्थापना गरेको थियो। शालिगको रेशमलाल सहित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, टेकबहादुर साउदका बाजे जङ्ग साउद र बुबा आमाले संयुक्त रूपमा अनावरण गरेका थिए। शालिग अनावरण गर्दै रेशमलालले टिकापुर घटनामा मारिएका नाबालक टेकबहादुर साउद आफ्नो पनि बच्चा भएको बताएका छन्। साउदका बुबा नेत्रलाई अङ्कमाल गर्दै चौधरीले अझै पनि आफूहरूको भावनामाथि खेल्ने प्रयास भइरहेको सचेत हुनुपर्ने धारणा राखेका छन्। टिकापुरमा टाढाबाट ढुङ्गा हानेर सद्भाव खलबलाउने काम भइरहेको आरोप पनि उनको थियो। 8 वर्ष अघि थारूहट, थारूवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा भएको हिंसात्मक घटनामा नाबालक साउद नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको हत्या भएको थियो। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले नयाँ सदस्य र नवीकरणको विवरण पठाउन प्रदेश समितिलाई 7 दिनको अल्टिमेटम दिएको छ। नेपाल पत्रकार महासंघको नयाँ सदस्यता र सदस्यता नवीकरण सम्बन्धमा महासंघले 2079 पुस 8-9 गते सुर्खेतमा सम्पन्न केन्द्रीय साधारण सभाको अनुसार गठित शुद्धिकरण समिति 2079 को बिहिबार बसेको बैठकले शुद्धिकरण मापदण्ड अनुसार केही प्रदेश समितिबाट नयाँ सदस्य र नवीकरणको विवरण प्राप्त नभएकाले 7 दिन अर्थात् 2080 भदौ 15 गते भित्र नयाँ सदस्यता र नवीकरणको विवरण अनिवार्य पठाउन बाँकी रहेका प्रदेश समितिलाई अल्टिमेटम दिइएको हो। शुद्धिकरण समितिका संयोजक तथा महासंघका महासचिव रोशन पुरीको अध्यक्षतामा बसेको बैठकले नयाँ सदस्यता र सदस्य नवीकरणको विवरण केन्द्रमा पठाउन बाँकी प्रदेशले विवरण नपठाए शुद्धिकरण मापदण्डको बुँदा नम्बर 15 को आफ्नो कार्यविधि अनुसार जिल्लाको फाइल सिधै शुद्धिकरण समितिलाई झिकाई आवश्यक निर्णय लिनेतर्फ पनि ध्यान आकर्षण गराइएको छ। पूर्व पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको एउटा मन्त्री परिषद बैठकले बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको जग्गाबारे निर्णय गरेको थियो। सो निर्णयको आधारमा बिचौलियाले नक्कली पशुपति टिकिन्छा गुठी खडा गरेर जग्गा हिनामिना गरेका 2066 चैत्र 29, 2067 वैशाख 31, 2067 साउन 28 र 2059 असोज 18 को मन्त्री परिषदको निर्णय तथा प्रमाणितमा टेकेर ललिता निवासको जग्गा हिनामिना भएको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानमा निष्कर्ष छ। ती मध्ये एउटा मन्त्री परिषद बैठकको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गरेका थिए। ललिता निवासबारे डाक्टर बाबुराम भट्टराईले सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल गरेर सामूहिक रूपमा निर्णय गरिएको बयान दिएका छन्। सीआईबीका अनुसन्धान अधिकृतले टोखा स्थित भट्टराईको निवासमा गएर गराएको बयान कागजात अनुसार भट्टराईले भनेका छन्, मन्त्री परिषदको निर्णय सरकारी जग्गा व्यक्ति विशेषलाई दिने भन्ने होइन। बालुवाटारको जग्गा सम्बन्धी निर्णयमा आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थ नजोडिएको जिकिर गर्दै भट्टराईले भनेका छन्, ती निर्णयमा मेरो चाहना वा चासो जोडिएको विषय होइन। निर्णय गर्दा आफूले कुनै बदनियत र गलत मनसाय नराखेको भट्टराईको बयानमा खुलाएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाउन काठमाडौँ महानगरपालिकाले अवधारणा माग गरेको छ। महानगरपालिकाको सहरी योजना आयोगले सूचना जारी गर्दै अवधारणा पत्रसहित सूचीकृत हुन आह्वान गरेको हो। महानगरको समग्र ब्रान्डिङ सम्बन्धी काम गर्न इच्छुकले 15 दिनभित्र अवधारणा पेश गर्न सक्नेछन्। महानगरका अनुसार यसका लागि फर्म तथा संघ संस्थाले निवेदनसहित सिटी ब्रान्डिङ अवधारणा पत्र तथा गर्न सकिने कामको प्राविधिक प्रस्ताव, अहिलेसम्म गरेका कामको अनुभव प्रमाणपत्र तथा अन्य कागजात र संस्थाका कागजात पेश गर्नुपर्छ। संस्थाका कागजात भनेको दर्ता प्रमाणपत्र, पान भ्याट तथा प्रमाणपत्र, स्थानीय तहमा व्यवसाय दर्ता भएको प्रमाणपत्र, आर्थिक वर्ष 2078-79 को करचुक्ता प्रमाणपत्र हुन्। व्यक्ति वा विज्ञले अवधारणा पेश गर्न चाहेमा नेपाली नागरिकताको प्रतिलिपि, व्यक्तिगत विवरण, अहिलेसम्म गरेका कामको अनुभव विवरण तथा प्रमाणपत्र सहित सिटी ब्रान्डिङ अवधारणा पत्र तथा गर्न सकिने काम उल्लेख भएको प्राविधिक प्रस्ताव पेश गर्नुपर्ने महानगरले जनाएको छ। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले पीडित किशोरी गौशाला 26 को जन्ममितिको कागजात एकजना खेल समर्थकले दिएको अदालतमा जवाफ दिएका छन्। गत हप्ता काठमाडौँ जिल्ला अदालतले सन्दीपले पेश गरेको गौशाला 26 को जन्ममितिको कागजातको आधिकारिकतामा प्रश्न उठाएपछि उनले आइतबार यस्तो जवाफ, मैले सम्मानित अदालतमा बयान दिने दिन धेरैजना शुभचिन्तकहरू मलाई भेट्न आउनु भएको थियो र सोही क्रममा मेरो एकजना खेल समर्थकले उक्त जन्म दर्ताको किताबको सम्बन्धित पृष्ठको प्रतिलिपि दिनुभएको थियो। सन्दीपले जन्ममिति कागजातबारे अदालतमा दिएको बयानलाई उद्धृत गर्दै जिल्ला अदालत स्रोतले भन्यो, 2079 कार्तिक 15 गते बलात्कार मुद्दामा पहिलो पटक बयान दिने क्रममा सन्दीपले गौशाला 26 को जन्ममिति 18 असार 2061 भएको कागजात पेश गरेका थिए। बलात्कारको अभियोग इन्कार गरेका सन्दीपले किशोरी गौशाला 26 को उमेर 18 वर्ष भन्दा बढी भएको प्रमाणको रूपमा जन्म दर्ताको दर्ता किताब भन्दै सो कागजात पेश गरेका थिए। पीडित किशोरीले आफूमाथि बलात्कार भएको भनेको दिन उनी 18 वर्ष पूरा भइसकेको प्रमाणित हुने गरी सन्दीपले अदालतमा कागज पेश गरेका थिए। वडा कार्यालयले जन्म दर्ताको अभिलेख नरहेको भन्ने तर सन्दीपले पीडितको जन्म दर्ताको दर्ता किताबको प्रतिलिपि भनेर कागजात पेश गरेपछि अदालतले प्रश्न उठाएको हो। गत साता जिल्ला अदालत काठमाडौँमा उक्त जन्म दर्ताको कागज सन्दीपले कहाँबाट ल्याएका हुन् शनाखत गराई उनले उल्लेख गरेको ठाउँबाट प्रमाणित कागजात झिकाउनु भनी आदेश गरेको थियो। गायिका समीक्षा अधिकारीले अस्ट्रेलियाको भिजा रद्द भएको खबर हल्ला मात्र भएको बताएका छन्। बिहिबार दिउँसो फेसबुकमा स्ट्याटस लेख्दै समीक्षाले आफ्नो बदनाम गराउन खोजिएको आरोप लगाएकी छिन्। सत्य तथ्य नबुझी आफूमाथि प्रहार नगर्न उनले अपील गरेकी छिन्। एउटा उमेर पुगेको मान्छे अस्ट्रेलिया नियम परिधिभित्र रहेर आफ्नो बसाई अस्ट्रेलियामा लम्बाएर बस्दा एकतर्फी रूपले अलिकति कुरा पनि नबुझी किन ममाथि प्रहार गर्नुभयो? अहिलेको मेरो भिजा निवेदकको स्थितिमा फाइनान्सको केही डकुमेन्ट थप गर्नुपर्ने स्थितिमा मैले पठाइसकेको छु, भएको यति हो, उनले लेखेकी छिन्। आफूले ठूला प्रहार खपिसकेको भन्दै उनले सके मिठा शब्द बोलिदिएर मनोबल बढाइदिन आग्रह गरेकी छिन्। सक्नुहुन्न, मलाई मानसिक तनाव नदिनुहोस्। आज यति मात्र भन्न चाहे कि म ब्ल्याक लिस्टमा परेको भन्ने खबर सरासर झुट हो, उनले भनेकी छिन्।
प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2 लाख रुपैयाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाल्पाको तानसेन नगरपालिका 3 घर भई काठमाडौँको चन्द्रागिरी बस्ने 58 वर्षीय नरेश गौतम रहेका छन्। उनलाई बिहिबार काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। गौतमले दाङकी 22 वर्षीय युवतीलाई प्रहरी जवानमा भर्ना गराएर जागिर लगाइदिन्छु भन्दै पटक पटक गरेर 2 लाख रुपैयाँ लिएर ठगी गरेका थिए। पीडित युवतीले उजुरी दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँबाट पक्राउ गरी दाङ लगिएका उनी विरुद्ध ठगी कसुरमा 12 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको दाङका प्रहरी नायब परीक्षक राजन कुमार गौतमले जानकारी दिनुभयो। कोशी प्रदेशसभाको अधिवेशन अन्त्य भएको छ। प्रदेशसभाको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले नेपालको संविधानको धारा 183 को उपधारा 2 अनुसार बुधबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरेका हुन्। कोशीमा यति बेला सत्ताको राजनीतिको सरगर्मी निकै बढेको छ। गत वर्षको मक्सिरमा भएको आम निर्वाचन पछिको 8 महिनाको अवधिमा कोशीमा 3वटा सरकार बनेका छन्। तर पनि प्रदेश सरकार भने झन्झन संकटमा फस्दै आएको छ। गत पुस 24 गते मुख्यमन्त्री नियुक्त भएका एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सत्ता साझेदार दलले समर्थन फिर्ता लिएपछि गत असार 10 गते अध्यादेश मार्फत ल्याएको आगामी आर्थिक वर्ष 2080-81 को बजेट सम्बन्धी विचाराधीन अध्यादेश छिनोफानो नगरी नै प्रदेशसभाको अधिवेशन अन्त्य भएको छ। प्रदेश सरकारले जारी भए पनि 10 भदौसम्म पूर्ववर्ती सरकारले ल्याएको अध्यादेश जस्ताको तस्तै वा संशोधन सहित पास गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। तर बुधबार बसेको प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राप्रपा सदन बहिष्कार गरेसँगै तत्काल सदन सुचारू गर्ने अवस्था नबनेपछि चालु अधिवेशन अन्त्य गरिएको हो। जनकपुर जलेश्वर सड़क खण्डमा विद्यार्थी सवार बसले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको विरोधमा स्थानीय बासिन्दाले सड़क बन्द गरेका छन्। जनकपुर धामको मिथिला टेक्नोलोजी मेट स्कुलको बा 2 ख 1536 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको ज 8 प 9267 को मोटरसाइकललाई ठक्कर दिँदा चालक जलेश्वर नगरपालिका 9 बस्ने 35 वर्षीय सन्तोष यादवको मृत्यु भएको हो। बसको ठक्करबाट घाइते भएका यादवको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। उनको मृत्युपछि स्थानीय बासिन्दाले बस चालकलाई पक्राउ गरी कारबाही अघि बढाउन र मृतक मोटरसाइकल चालकको परिवारलाई राहत दिन माग गर्दै प्रदर्शन गरेका हुन्। वीरगञ्ज महानगरपालिकाले बचतकर्ताको 1 अर्ब भन्दा बढी रकम हिनामिना गर्ने सहकारी सञ्चालकलाई पक्राउ गर्न सिफारिस गरेको छ। बचतकर्ताको 1 अर्ब भन्दा बढी निक्षेप रकम फिर्ता गर्न नसकेर सम्पर्कविहीन भएको सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई समस्याग्रस्त घोषणा गरेर सञ्चालकहरूलाई पक्राउ गरी कारबाही गर्न महानगरपालिकाले विभिन्न निकायमा पत्रचार गरेको हो। वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर स्थित सहकारीलाई समस्याग्रस्त संस्था घोषणा गरी सञ्चालकहरूलाई पक्राउ गरी कारबाही गर्न महानगरपालिकाले भूमिका व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र नेपाल राष्ट्र ब्याङ्कलाई भदौ 4 गते छुट्टा छुट्टै पत्रचार गरेको हो। पत्रमा उक्त सहकारीले सहकारी जन्य ठगीको कसुर गरी संस्थाका सदस्यले बचत गरेको करिब 1 अर्ब रकम हिनामिना गरी फिर्ता नगरेको देखिएकाले उक्त संस्थालाई समस्याग्रस्त संस्था घोषणा गरी संस्थाका सञ्चालक र पदाधिकारीलाई पक्राउ गरी कारबाही गर्न माग गरिएको छ। महानगरले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पठाएको पत्रमा लामो समयदेखि बचतकर्ताहरूको निक्षेप फिर्ता गर्न असक्षम सानो पाइला सहकारीलाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गरिएको छ। यस्तै नेपाल राष्ट्र ब्याङ्कलाई लेखिएको पत्रमा सहकारीका संरक्षक, पूर्व सञ्चालक, वर्तमान सञ्चालक तथा लेखा सुपरिवेक्षक समितिका सदस्यहरू समेतका ब्याङ्क खाताका साथै चल अचल सम्पत्ति रोक्का गर्न महानगरले सिफारिस गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको जग्गा किर्ते गर्ने क्रममा एक बहालवाला न्यायाधीश समेत संलग्न भएको निष्कर्ष निकालेको छ। ब्युरोले तयार पारेको अनुसन्धान प्रतिवेदनको रायमा तत्कालीन उपसचिव एवं हाल जिल्ला न्यायाधीश रहेका विनोद कुमार गौतममाथि अनुसन्धान गरेर सरकारी छाप दस्ताखत किर्तेको अभियोगमा मुद्दा चलाउन न्याय परिषदमा सिफारिस गर्नुपर्ने रहेछ। त्यति बेला कानून समूहको उपसचिव रहेका गौतम हाल जिल्ला न्यायाधीश छन्। सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाइसकिएको सीआईबीको प्रतिवेदनमा भनिएको छ। प्रस्तुत कसुरमा गौतम समेत प्रत्यक्ष संलग्न रहेको देखिएकोमा निज न्यायाधीशको हैसियतमा बहाल रहेको अवस्था हुँदा आवश्यक कारवाहीको लागि न्याय परिषदमा लेखी पठाउने त्यस कार्यालयबाट निर्णय गरी पठाउन अनुरोध गरिएको छ। प्रधानमन्त्री कार्यालय विस्तार एवं सरकारी जग्गा सट्टा भर्नाको निर्णय हुँदा गौतम भौतिक योजना तथा निर्माण मन्त्रालयको ऐन नियम शाखाको उपसचिव थिए। भूमि सुधार मन्त्रालयले सोही सम्बन्धी प्रस्ताव अघि बढाउनु पर्नेमा भौतिक योजना तथा निर्णय मन्त्रालयबाट जग्गा सट्टा भर्ना मोही व्यवस्थापनको निर्णय भएको थियो। आफ्नै घरको आँगनमा लडेर लिखु तामाकोशी गाउँपालिका 4 मा एक महिलाको ज्यान गएको छ। गैराती आँगनमा चिप्लिएकी 45 वर्षीय सरिता तमाङको घटनास्थलमै ज्यान गएको हो। लडेर उहाँको टाउकोमा चोट लागेको जिल्ला प्रहरी कार्यालयका रामेछापका प्रवक्ता रञ्जन गिरीले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पाठेघरको मुखको क्यान्सर हुनुअघि देखिने लक्षणबारे जानकारी। छातीको क्यान्सरपछि विश्वमा सबैभन्दा बढी महिलाहरू पाठेघरको मुखको क्यान्सरबाट पीडित हुने गरेको तथ्याङ्क छ। पाठेघरको मुखको क्यान्सर गर्भाशयको तल्लो भागमा हुने गर्छ, अर्थात् गर्भाशय र यौनीलाई जोड्ने भागमा यस प्रकारको क्यान्सरको सुरुवात महिलामा 35 देखि 40 वर्षको उमेरमा हुने गर्छ। विशेष गरी महिलाको मासिक महिनावारीमा अनियमित हुन्छ र यौनीबाट धेरै रगत बग्छ। यो पाठेघरको मुखमा फैलिएर कलेजो, ब्लड, यौनी, फोक्सो र मृगौलासम्म फैलन्छ। यसले शरीरका भित्री अङ्गमा नराम्ररी प्रभावित बनाउँछ। जबकि पाठेघरको मुखको क्यान्सर क्रमशः बिस्तारै बिस्तारै बढ्ने भएकाले कतिपयले यसको सुरुवाती लक्षण थाहा पाउँदैनन्। जब समस्या गम्भीर बन्छ तब मात्र यो क्यान्सर फैलिएको थाहा हुन्छ। यदि सुरुवाती चरणमै यसको लक्षण थाहा भए भने उपचार सम्भव र सहज हुन्छ। शरीरमा देखिने केही यस्ता सांकेतिक पछि सतर्क हुनुपर्छ। लक्षणहरू यस प्रकार रहेका छन्। सामान्य पाठेघरको मुखको क्यान्सर 35 देखि 40 वर्षको उमेरमा हुने गर्दछ। यद्यपि यसको संकेतबाट रोग पहिचान गर्न सकिन्छ। यदि शारीरिक सम्बन्ध र रजोनिवृत्तिपछि पनि धेरैले रक्तस्राव भयो, प्रजनन अङ्गमा दुखाइ महसुस भयो भने यो पाठेघरको मुखको क्यान्सरको लक्षण हुन सक्छ। अक्सर महिलाले सेतो पानी बग्नु, व्हाइट डिस्चार्ज जस्ता समस्यालाई आम समस्या भनेर नजरअन्दाज गर्छन्, जो पछि गएर निकै खतरनाक साबित हुन सक्छ। यस्तो समस्यालाई नजरअन्दाज गर्नु हुँदैन, किनभने यो पाठेघरको मुखको क्यान्सरको लक्षण पनि हो। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।